जिल्लाको क्षेत्र नम्बर 1, प्रदेश नम्बर 5, क्षेत्र नम्बर 1 कालीगण्डकी गाउँपालिकाको एउटा पूर्तिघाट बजार हो। यो यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ कालीगण्डकी नदी चाहिँ गुल्मी र पर्वतलाई चाहिँ एउटा सिमानाको काम गरिरहेको कालीगण्डकी गाउँपालिकाको पूर्तिघाट भन्ने ठाउँमा छु। यहाँनिर गए राति एकदमै पानी परेको थियो, धेरै ठुलो बर्सात भएको थियो। अहिले चाहिँ घाम लाग्ने प्रक्रियामा छ। यो भिडियो कैद गर्दै गर्दा म लगभग कालीगण्डकीको नजिक नजिक छु। पारिनेर यहाँनिर हिमालहरू पनि देखिएको छ। आज धेरै उचाइ लेकमा चाहिँ हिउँ परेको अवस्था छ हिजोको वर्षाले गर्दा। र आज मौसम बिस्तारै बिस्तारै एकदम राम्रो बन्ने प्रक्रियामा छ। यो गुल्मीको एकदम सुन्दर ठाउँ कालीगण्डकी गाउँपालिका अन्तर्गतको यो लमसाङ क्षेत्र, त्यसै गरी जगेखानी र विशेष गरेर भन्नुपर्दा कालीगण्डकी गाउँपालिकाभित्रको विभिन्न वडाहरू प्राकृतिक रूपमा एकदमै सुन्दर र राम्रो छ र प्रचुर सम्भावना खानी रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि कालीगण्डकी नदी यसरी बगिरहेको छ। कालीगण्डकी नदी यहाँनिर बगिरहेको छ। यो चाहिँ नयाँ खानी क्षेत्र हो, शिवालय मन्दिर। माथि लेकबाट म यात्रा गर्दै गर्दै बेसी झर्ने क्रममा छु। बेसी भन्नाले कालीगण्डकी गाउँपालिकाको पूर्तिघाट बजारमा। यो हो गुल्मी जिल्लाको क्षेत्र नम्बर 1, प्रदेश नम्बर 5, क्षेत्र नम्बर 1 कालीगण्डकी गाउँपालिकाको एउटा पूर्तिघाट बजार हो। यो यहाँनिर देख्न सक्नुहुन्छ। यो सुन्दर बस्तीहरूमा एकदमै बस्ती कम छ अहिले, धेरै। र यहाँनिर एकदमै सुन्दर र अटल सधैँ स्वच्छ भएर कालीगण्डकी नदी बगिरहेको छ। कालीगण्डकी नदी। कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 4 अन्तर्गतको पूर्तिघाट कालीगण्डकी गाउँपालिकाको कार्यालय यहाँबाट यसरी देख्न सकिन्छ। यो कालीगण्डकी गाउँपालिकाको कार्यालय र पूर्तिघाट बजार हो। योभन्दा पारी देखिएको चाहिँ यो पर्वत बियादी गाउँपालिका। त्यसै गरी यो माथि माथि देखिएको चाहिँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 अन्तर्गतको यो फुर्से, त्यस पछाडि बेलबुटा, सिरेनी, डमार यस्तै यस्तै, अनि पारिपट्टि चाहिँ डाँडा डाँडा कोरेङहरू यो पारि पारि देखिएको छ।